प्रधानमन्त्री हुने भाग्य चाहिँ अहिलेको ग्रह बलवान भएर आएको हुनाले शेरबहादुर देउपाजीको ग्रहले साथ दियो। बाबुराम भट्टराई, केपी ओली यिनीहरू एउटा, तर नेपाली काङ्ग्रेसले अब चाहिँ सत्ता 10 वर्ष चलाउँछ। अबको जब चुनावपछि देशले काँचुली फेर्छ, नयाँ युवा नेताहरू योगेश भट्टराई, प्रदीप पौडेल, विश्वप्रकाश शर्मा र गगन थापा लगायतका नेताहरूले नेतृत्व गर्नुहुन्छ। रामकुमारी झाँक्री गुल्मीकी हुनुहुन्छ, भविष्य छ, राम्रो छ। अब युवा नेताहरूको हातमा आउँछ 2080बाट देश।
नमस्कार, मनासलु टेलिभिजन हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। समग्रमा हामी एक विशेष रिपोर्टका साथ हामी उपस्थित भएका छौँ र एक विशेष अन्तर्वार्ता हामीले जोड्दैछौँ। र हामीले केही समय अगाडि, केही महिना अगाडि पनि हामीले कुराकानी गरेका थियौँ नेपालका सुप्रसिद्ध ख्यातिप्राप्त युवा ज्योतिषाचार्य श्री हरिहर खरेलसँग हामीले कुराकानी गर्दाखेरि उहाँले अबको प्रधानमन्त्री श्री शेरबहादुर देउवा नै हुनुहुन्छ भनेर ठोकुवा गर्नुभएको थियो। र हामी आज उहाँसँग नै यो राजनीतिक विषयमा पनि र सँगसँगै देशको अवस्थामा अनि अब आउन लागेको यो रक्षाबन्धनको विषयमा र सँगसँगै महाभारतको विषयमा पनि हामीले समग्र छोटकरीमा प्रस्तुत गर्ने जमर्कोमा हामी यति बेला उहाँकै निवासको पाँचौँ तलाको माथि यति बेला मन्दिरको साथमा हामी कुराकानी गर्नको लागि उपस्थित भएका छौँ, जो हुनुहुन्छ नेपालका सुप्रसिद्ध ख्याति प्राप्त युवा ज्योतिषाचार्य श्री हरिहर खरेलसँगको अन्तरङ्ग कुराकानी तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनको लागि पनि आग्रह गर्दै अब कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। हजुर गुरु, स्वागत छ गुरु।
हजुर धन्यवाद।
हजुर, सुरुमै कुरा निकालौँ होइन।
हजुर,
हजुरले 3-4 महिना अगाडि हजुरसँग कुराकानी गर्दाखेरि हजुरले भन्नुभएको थियो अब नेपालको अब देश चलाउनको लागि प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुनेछ भनेर भन्नुभएको थियो। ठ्याक्कै हजुरले भने जस्तै पुग्यो। हजुरलाई धेरै धेरै धन्यवाद अनि आभार पनि व्यक्त गर्न चाहन्छौँ जुन तपाईँले भनेको कुराहरू पुग्यो। र अबको अवस्था कस्तो रहनेछ, देश कसरी अगाडि बढ्नेछ, शेरबहादुर देउवा अहिले प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई समग्र रूपमा हामी सबैको तर्फबाट पनि शुभकामना पनि दिन चाहन्छौँ।
हजुर, अबको दिन चाहिँ नेपाली जनताको लागि सुखमय नै हुने देख्छु मैले, किनकि शेरबहादुर देउपाजी भनेको एउटा धार्मिक व्यक्तित्व हो। उहाँको देवता भगवान शिव, आराध्य देव भगवान पशुपतिनाथ हुनुहुन्छ र नेपालको प्रधानमन्त्रीको कुर्सीमा पनि एउटा धार्मिक व्यक्तित्व र शिवकै भक्त शेरबहादुर देउपाजी आउनुभयो। यसले नेपाली जनताहरूलाई सुखको बाटोमै अगाडि लाने देख्छु मैले। तर उहाँले सबै पार्टीहरूलाई समेटेर नेताहरू जस्तो प्रधानमन्त्रीबाट हटे पनि केपी ओलीजी, माधव नेपालजी, प्रचण्डजी, उपेन्द्र यादव सबैलाई समेटेर अगाडि बढेको खण्डमा उहाँको भविष्य राम्रो छ। र ग्रहको हिसाबले त उहाँ धेरै बलवान भएको कुरा मैले चैतकै अन्तर्वार्तामा हजुरसित बताएको थिएँ। उहाँको अब श्रीमती डाक्टर आरजु देउपाको पनि एउटा राजग्रह राजयोग भएको बलवान ग्रह भएको हुनाले एउटा श्रीमतीको पनि फुल सपोर्टिङ ले साथले गर्दा उहाँ धेरै अगाडि आउनु भएको छ। र उहाँ त अब एउटा डडेलधुरामा जस्तो ठाउँमा जन्मेर पनि आज आफ्नै खुबी, आफ्नै योग्यता, आफ्नै क्षमताले यत्रो नेपालको पाँचौँचोटि प्रधानमन्त्री हुन सक्ने एउटा पश्चिमको त उहाँ तारा राजा भन्छु। 2047 सालपछि अनवरत रूपमा चुनाव जित्ने उहाँ एकमात्र नेता हो।
हजुर,
नेपालको इतिहासमा यसरी 47 सालपछि जुनसुकै चुनावलाई जित्न सक्ने राजनेता कमै छन्। त्यही भएर शेरबहादुर देउपाजी लाई मैले हार्दिक बधाई पनि दिन चाहन्छु। मैले चाहिँ जे हो त्यही बोल्ने मान्छे हुँ। म पहिला सुशील कोइरालासित उहाँ सभापतिमा चुनाव लड्दा यो काठमाडौँको तरुण दलको अध्यक्ष प्रद्युम्न कार्कीजीले शेरबहादुर देउपाजीको भविष्य हेर्ने मौका मिलाइदिनु भयो। बानेश्वरमा उहाँको त्यो चुनावी पार्टी कार्यालय थियो। मैले तपाईँ सुशील कोइरालासित चुनाव हार्नुहुन्छ है भन्दा उहाँ रिसाउनु भएको थियो। आखिर उहाँ हार्नु नै भयो।
हजुर हजुर
तर अहिले आएर उहाँले जित्नुहुन्छ, उहाँको ग्रह बलवान छ, सबै नेताभन्दा उहाँ अगाडि आउनुहुन्छ, प्रधानमन्त्री हुने 100% योग छ भनेर मैले हजुरसित चैतकै अन्तर्वार्तामा भनेको थिएँ। एक दुईजनाले ज्योतिषले भनेर हुन्छ र भन्दै पनि हिँड्नुभयो, तर यो ज्योतिष एउटा वैज्ञानिक शास्त्र हो, यो विज्ञान गणित बाट हेरिन्छ, यसलाई गणितीय सिद्धान्त भएको हुनाले ज्योतिषलाई एउटा गणितीय सिद्धान्त भनिन्छ। भृगु ऋषि लगायतका ऋषिहरूद्वारा प्रतिपादित यो वैज्ञानिक सिद्धान्त साइन्स अन्तर्गत पर्छ ज्योतिष शास्त्र। मैले भनेको कुरा मिल्यो, म खुसी छु र शेरबहादुरजीलाई पनि हार्दिक बधाई दिन चाहन्छु।
हजुर हजुर, उहाँको तपाईँले पहिला पनि मौका पाउनु भएको थियो नि होइन, उहाँको भविष्यफल?
हजुर, मैले हेरेको थिएँ त।
हजुर
अब उहाँको मैले त्यही सुशील कोइरालासित उहाँ चुनाव लड्दाखेरि काठमाडौँ जिल्लाको तरुण दलको अध्यक्ष प्रद्युम्न कार्कीले त दादा दादा भन्ने, दादा हरिहर खरेलले जे भन्यो त्यही पुग्छ, हेराउने कि भन्नुभयो। त्यही छक्कु बक्कु बानेश्वर अगाडि उहाँहरूको चुनावी पार्टी कार्यालय थियो।
हजुर हजुर
अनि ट्याक्क मिनेन्द्र रिजालजी सबै त्यहाँ भएको बेला मलाई लिएर आउनुभयो प्रद्युम्न कार्की। अहिले त बीपी काङ्ग्रेस हुनुभएको छ उहाँ, पहिला तरुण दलको अध्यक्ष हुनुहुन्थ्यो, काठमाडौँ जिल्ला नैक्याम्पमा घर छ। अन्त प्रद्युम्न कार्की मार्फत मैले शेरबहादुर देउपालाई भेटेर उहाँको भविष्य हेर्ने मौका पाएको थिएँ।
हजुर
त्यति बेलाकै उहाँको डेट अफ बर्थ राखेर अहिलेसम्म हेर्दैछु र अब उहाँलाई भेट्ने मेरो ऊ छ, भेट्छु, दिनको लागि म जान चाहन्छु, भेट्न चाहन्छु, भेट्छु।
हजुर हजुर, भनेपछि अहिले हजुर छिटै भेट्दै हुनुहुन्छ उहाँलाई, शुभकामना दिनको लागि भेट्नुहुनेछ। हजुर, र अहिले निकै जताततै एकदमै चर्चाको विषय रहेको छ, जुन राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूले पनि शपथ ग्रहण खुवाउँदाखेरि होइन, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यो विषयमा पनि निकै चर्चा छ र सँगसँगै केपी ओली प्रधानमन्त्रीबाट जब बाहिरिनु भयो होइन, त्यसपछि पनि निकै यता उता जताततै देशैभरि यति बेला चर्चाको विषय पनि रहेको छ।
हजुर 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 हजुर।
यसलाई समग्रमा कसरी लिनुहुन्छ तपाईँले?
अब यस्तो छ, केपी ओलीजी उज्जवल भविष्य बोकेको नेता हो। उहाँलाई सल्लाह दिने मान्छेहरू यदि राम्रो सल्लाह दिएको भए उहाँले 5 वर्ष यो सरकार चलाएर चुनाव गराउनुहुन्थ्यो र फेरि पनि दुई तिहाई ल्याउनुहुन्थ्यो।
हजुर
तर उहाँले जुन सल्लाह कस्तो पाउनुभयो उहाँले त अब आफै विचार गर्दै हिँड्नु होला। तर एउटा देश विकासको लागि भिजन बोकेको नेता हो।
हजुर हजुर,
बाबुराम भट्टराई, केपी ओली यिनीहरू एउटा विकास प्रेमी नेताहरू हुन्। गगन थापा, यिनीहरू केपी ओली चाहिँ विकासै नगर्ने नराम्रो विचार भएको मान्छे होइन, उहाँ भिजन भएको नेता हो। गलत सल्लाहले गर्दा आज उहाँ सत्ताबाट बाहिरिनु परेको।
निर्देशन दिने अलिकति कमजोर पर्नुभयो होला।
उहाँलाई सल्लाह दिने मान्छेहरू एकदमै गलत सल्लाह दिनुभयो।
हजुर, त्यसले गर्दाखेरि
नभए उहाँले त्यो 2.5 वर्ष के 4 वर्ष अहिले प्रधानमन्त्री भइसकेपछि प्रचण्डजीलाई प्रधानमन्त्री छोडिदिँदा के फरक पर्थ्यो? यो पार्टी फुटाल्नै हुन्थेन। 20 वर्ष काङ्ग्रेस सत्तामा आउन गाह्रो थियो।
हजुर
गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलको सङ्घर्ष बिना नेपाली काङ्ग्रेस सत्तामा आउन धेरै गाह्रो थियो। एक यो नेपाली काङ्ग्रेस सत्तामा आउने वातावरण त अब केपी ओलीजीलाई सल्लाह दिने सल्लाहकारहरूकै कारणले वातावरण बन्यो। अर्को प्रधानमन्त्री हुने भाग्य चाहिँ अहिलेको ग्रह बलवान भएर आएको हुनाले शेरबहादुर देउपाजीको ग्रहले साथ दियो।
हजुर, यो कतिको दिगो रहन्छ त?
यो त अब झट्ट शेरबहादुर देउपा यस्तो बलियो ग्रह भएको मान्छे हो, जसले गिर्जा बाबु जस्तो एउटा चाहिँ यो विश्वको एउटा राजनेता, अमेरिकाको राष्ट्रपति जिम्मी कार्टरले मेरो हिरो भन्ने गिर्जालाई त शेरबहादुर देउपाले हल्लाइदिएको मान्छे, पार्टी फोडेर छुट्टै पार्टी कार्यालय खोल्न सक्ने मान्छे, त्यो कुर्सीमा पुगिसकेपछि यस्तो झ्याट्टै कसैले 30 दिने प्रधानमन्त्रीलाई बधाई दिएछ, हरिहर खरेलले भनेछन् के भनेछन्, त्यो सम्भव छैन, धेरै गाह्रो छ। अब शेरबहादुर देउपाले आफ्नै हातबाट चुनाव बनाएर मात्रै सत्ता छोड्ने दिन आउन सक्छ। शेरबहादुर देउपा यस्तो बलियो मान्छे हो जसलाई त्यो कुर्सीबाट निकाल्न त्यति सहज छैन।
हजुर, अब छिट्टै नेपाली काङ्ग्रेसको महाधिवेशन पनि हुँदैछ भन्ने हामीले सुनेका छौँ।
हजुर, त्यसमा पनि उहाँ बलियो मान्छे हो।
हजुर
ग्रहको हिसाबले उहाँलाई हराउन धेरै गाह्रो पर्छ। उहाँसित कम्पिटिसनमा आएर फाइट गरेर सभापतिमा जित्न सक्ने सम्भावना शेखर कोइराला बाहेक अरूलाई गाह्रो छ।
हजुर, भनेपछि एकदम मजबुत हुनुहुन्छ।
मजबुत शेरबहादुर देउपा।
हजुर, अब जुन अब माधव नेपालको अनि त्यसपछि प्रचण्डको अवस्था कस्तो रहन्छ त?
हजुर, होइन राम, यस्तो समग्रमा माधव नेपालजी एउटा बौद्धिक नेता हो। उहाँले अहिलेको परिस्थितिमा एउटा संविधान जोगाउनको लागि यहाँ त परिवर्तन उल्टिनेवाला थियो, यो पुनः पुरानै अवस्थामा जाने अवस्था भएको हुनाले उहाँले जोखिम मोलेर अहिले यो गर्नुभयो। बौद्धिक नेता हो माधवजी, केपी ओलीजी, प्रचण्डजी कोही पनि धराशायी भएर हराएर राजनीतिक यात्राबाट हराउने सम्भावना छैन। उहाँहरू आफ्नो अस्तित्वमा बलवान भएर रहनुहुन्छ। तर नेपाली काङ्ग्रेसले अब चाहिँ सत्ता 10 वर्ष चलाउँछ।
नेपाली काङ्ग्रेसले।
काङ्ग्रेस धेरै अगाडि आउँछ, किन उहाँहरूले चाहिँ वातावरण बनाइदिनु भयो। उहाँहरू नफोडिदिएको भए काङ्ग्रेसलाई 10 वर्ष अझै पछाडि गाह्रो हुन्थ्यो।
हजुर
वातावरण उहाँले बनाइदिनु भयो, ग्रहले शेरबहादुर देउपाको ग्रहले पेल्यो।
हजुर हजुर
त्यही भएर अबको घनिष्ठता प्रचण्डजी, माधव नेपाल, शेरबहादुरजीकै बिचमा घनिष्ठता बढ्दै जान्छ। गए पनि केपी ओली त्यस्तो बहादुर नेता हो जो एक्लै लडेर पनि 10, 20, 50 सिट ल्याएर फेरि संसदमा हल्लाउन सक्ने क्षमता ओलीजीको छ।
हजुर, पक्कै पनि। र अब फेरि अब धेरैको जनगुनासो पनि छ, अब देश अब अलिकति 60 कटेकाले भन्दाखेरि युवा नेताहरूले चाहिँ देश अगाडि बढाउनुपर्छ अनि मात्र समृद्धि हुन्छ भनेर त्यो किसिमको पनि हल्ला छ।
हजुर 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 आउनुहुन्छ।
यसको विषयमा कसरी प्रश्न पार्नुहुन्छ?
अबको चुनावपछि अब गगन थापा, प्रदीप पौडेल, योगेश भट्टराई, विश्वप्रकाश शर्माजीहरू अबको पार्लियामेन्टमा बलियो भएर आउनुहुन्छ। अबको संसदमा युवा नेतृत्वले नेतृत्व सम्हाल्दै यो देशलाई चाहिँ 2080बाट स्थायित्व, राजनैतिक स्थायित्व दिएर यो देश चाहिँ विकसित मुलुकको बाटोमा पक्का जानेछ। अबको जब चुनावपछि देशले काँचुली फेर्छ, नयाँ युवा नेताहरू योगेश भट्टराई, प्रदीप पौडेल, विश्वप्रकाश शर्मा र गगन थापा लगायतका नेताहरूले नेतृत्व गर्नुहुन्छ। गोकर्ण विष्टजी जस्ता रामकुमारी झाँक्री महिला नेत्रीमा उहाँ चाहिँ भावी प्रधानमन्त्रीको ताबेदार पनि हो, बलियो वाकपटुकी धनी विद्वान रामकुमारी झाँक्री गुल्मीकी हुनुहुन्छ। भविष्य छ, राम्रो छ। अब युवा नेताहरूको हातमा आउँछ 2080बाट देश
हजुर, भनेपछि 2080बाट युवा नेताहरूले चाहिँ देश अगाडि बढाउनुहुन्छ।
आँट्छन्। हजुर हजुर
हजुर, अब हामी रक्षाबन्धन पनि अब आउँदैछ होइन, यो विषयमा पनि अलिकति हामी सम्पूर्ण दर्शक महानुभावलाई पनि प्रश्न पारिदिनुहोस् न यो रक्षाबन्धनको विषयमा।
हजुर हजुर हजुर। रक्षाबन्धनको हजुर विशेष महत्त्वपूर्ण छ। मैले एउटा सानो यसको आर्टिकल लेखेको पनि छु, सबै मित्रहरूले सुनिदिनु होला र युवा ज्योति श्री हरिहर खरेल फेसबुकमा पेज लाइक गरी सेयर गरिदिन नभुल्नु होला। युवा ज्योति श्री हरिहर खरेल ज्योतिष पेज छ मेरो फेसबुकमा, पेज लाइक गरेर सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै रक्षाबन्धनको बारेमा बताउँछु। रक्षाबन्धनको नाम कसरी रक्षाबन्धन रहन गयो भन्ने बारेमा पौराणिक कथाहरूको कुरा गर्नुपर्दा भविष्य पुराणमा इन्द्र र शचीको कथा छ भने श्रीमद् भागवत पुराणमा वामन र बलिको कथा छ। ती दुई कथाहरूमा कुन कथाको घटना कहिले घटेको थियो भन्न भने कठिन छ। तर भविष्य पुराणमा लेखिएको कुरामा ध्यान दिने हो भने देवता र असुरहरू बीच जब युद्ध सुरु भयो, दैत्य देवताहरूमाथि भारी पर्न थाले। देवताहरू युद्धमा हार्न लागेको देखेर भगवान इन्द्र हतारिँदै ऋषि बृहस्पति कहाँ गए। तब बृहस्पतिको सल्लाह अनुरूप इन्द्रकी श्रीमती शचीले रेशमको एउटा धागो मन्त्रको शक्तिले पवित्र गरेर आफ्ना श्रीमानको हातमा बाँधिदिन्। संयोगले त्यो दिन श्रावण पूर्णिमाको दिन थियो। मन्त्रिएको धागोका कारण देवताहरू युद्धमा विजयी भए भनिन्छ। त्यही समयदेखि श्रीमतीहरूले श्रीमान युद्धमा जाँदा जितको कामना सहित उनीहरूको हातमा राखी बाँधिदिने चलन चल्यो। त्यसैले रक्षाबन्धनको विशेष महत्त्व भएको कुरा जानकारी गराउन चाहन्छु। यदि पवित्र गरिएको रक्षाबन्धन हातमा भएको बेला दैवी दुर्घटनाहरूबाट पनि बच्न सकिने कुरा जानकारी गराउँछु।
हजुर, पक्कै पनि अब छिट्टै रक्षाबन्धन आउँदैछ होइन, अग्रिम हामी शुभकामना पनि दिन चाहन्छौँ।
हजुर हजुर
र अब एकैछिन हामी यो धार्मिक विषयलाई पनि र सँगसँगै यो महाभारतको विषयलाई जुन पाण्डव र कौरव होइन बीच जुन किसिमको गृहयुद्ध जस्तो थियो र यो युद्धमा धृतराष्ट्र दृष्टिविहीन हुँदा हुँदै पनि यसको बारेमा कसरी उहाँलाई जानकारी भएको थियो, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर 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 हजुर। यो कस्तो भयो भन्नुहुन्छ भने जब पाँच भाइ पाण्डव र कौरवहरूको महाभारतमा युद्ध सुरु हुन थाल्यो त्यति बेला धृतराष्ट्र त दृष्टिविहीन हुनुहुन्थ्यो।
हजुर
धृतराष्ट्र दृष्टिविहीन भएको हुनाले आज पनि यो भएको हुनाले उहाँलाई अब कसरी यो महाभारतको युद्ध कसरी देखाउने, श्रीमद् भागवत गीतामा भगवान कृष्ण र अर्जुन बीच महाभारतको युद्ध सुरु हुनै लागेको बेला ऋषि व्यासले धृतराष्ट्रलाई युद्ध हेर्ने इच्छा छ भने अब तपाईका छोराहरू र पाँच भाइ पाण्डवहरू बीच यो महाभारतको युद्ध सुरु भयो, यदि यो युद्धलाई प्रत्यक्ष आँखाले हेर्न चाहनुहुन्छ भने ऋषि व्यासले भन्नुभयो, धृतराष्ट्रजी तपाईलाई दिव्य दृष्टि प्रदान गर्छु भन्दा त्यति महान हुनुहुन्थ्यो धृतराष्ट्रले भन्नुभयो, म जन्मैदेखिको अन्धो, अब मलाई के हेर्नु छ र, मलाई सुने मात्रै पुग्छ, त्यसैले यो अन्धो भएकोले यो उमेरमा आएर मलाई दृष्टि चाहिँदैन, यो दृष्टि चाहिँ सञ्जयलाई दिनुहोस्, यो दृष्टि सञ्जयलाई दिनुहोस् जसले मलाई युद्धभूमिमा भएको सबै कुरा छर्लङ्ग सुनाउन सकुन्।
हजुर
त्यसपछि ऋषि व्यासले दिव्य दृष्टि सञ्जयलाई दिनुभएको थियो। युद्धमा भएका सबै गतिविधि सञ्जयले धृतराष्ट्रलाई सुनाएका थिए। आजभन्दा 5000 वर्ष पहिले गरिएका भविष्यवाणीहरू महाभारतका अहिले पनि आएर सत्य साबित हुँदैछन्। ती महावाणीहरूको बारेमा म दुई चारवटा बताउन चाहन्छु, धेरै त सम्भव छैन अहिले। एक नम्बर, श्रीमद् भागवतमा भनिएको छ, धर्म, सत्यता, स्वच्छता, सहिष्णुता, दया, उमेर, शारीरिक बल तथा सम्झने शक्ति दिनानुदिन कलिको प्रभावले घट्दै जानेछ। अहिले कलिको प्रभावले त्यस्तै भएको छ। दुई, अनिकाल र अत्याधिक करको कारणले मानिसहरू पात, जरा, मासु, जङ्गली मह, फलफुल र बिउ खान बाध्य हुनेछन्। खडेरीले गर्दा सबै कुरा बर्बाद हुनेछ। यो महाभारतमा पहिल्यै गरेको भविष्यवाणी हो।
हजुर
तीन नम्बर, कलियुगमा केवल धनलाई मात्र मानिसले सबै थोक मान्दछन्। राम्रो जन्म, उचित व्यवहार र असल गुणलाई गौण मानिनेछ। कानुन र न्यायिक निर्णय शक्तिशाली मानिसहरूको हातमा जानेछ। न्याय चाहिँ शक्तिशाली मान्छेहरूले मिचेर निर्णय गर्नेछन्, न्याय मिल्ने छैन।
हजुर
चार, मानिसहरूले आफ्ना वृद्ध माता पिताको सेवा गर्न छोड्नेछन्, बरु वृद्धाश्रम खोजी धपाउनेछन्। पाँच, सहरमा गुण्डागर्दी, चोर फटाहरू बढ्नेछ। वेद नास्तिकहरूको गलत व्याख्याहरूले भरिनेछ। वेदलाई पनि नास्तिकहरूले गलत व्याख्या गर्नेछन्।
हजुर
र राजनैतिक नेताहरू बिस्तारै जनताप्रति उत्तरदायी हुन छोड्नेछन्। पण्डित तथा बुद्धिजीवीहरू पनि स्वार्थ अनुसारका व्याख्या गर्दै हिँड्नेछन्। पण्डित र बुद्धिजीवीले पनि आफ्नो स्वार्थ अनुसारका व्याख्या गर्दै हिँड्नेछन्। सातौं, मानिसहरू चिसो हावाहुरी, तापक्रमको वृद्धि, अधिक वर्षा, जल मग्न, बाढी, हिमपातबाट प्रभावित हुनेछन् भनेर द्वापर युगमा गरिएका यिनी भविष्यवाणीहरू हुन्। अहिले जुन प्रमाणित हुँदै गइरहेको अवस्था छ।
हजुर पक्कै पनि छोटकरीमा यो समग्रमा पनि बताइदिनु भयो, गुरुलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
हजुर
अब हामी स्वास्थ्यसँग पनि हामीले सबै विषयलाई पनि समेट्ने गर्छौँ कार्यक्रममा, होइन?
हजुर हजुर हजुर
जसले गर्दाखेरि अब यो कोभिड दुई पटक त देशमा पनि लकडाउन भइसक्यो, धन्नै 2 वर्ष भइसक्यो यो कोभिडले हामी सबै नेपाली मात्र नभएर विश्वलाई नै त्रास पूर्ण तरिकाले बाँच्न बाध्य गराएको, कतिले ज्यान गुमाउनु भयो उहाँहरूलाई श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ र सँगसँगै कति सङ्क्रमित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र हामी सबैको तर्फबाट यो कोभिड हराओस् भन्ने कामना पनि गर्न चाहन्छौँ।
हजुर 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 हजुर
र अब यो कोभिडको बारेमा कसरी प्रश्न पार्नुहुन्छ? अब यो तेस्रो लहर पनि आउँदैछ भनेर यो हल्ला छ फेरि।
यो तेस्रो लहर आए पनि यो चाहिँ नियन्त्रणमा आउँछ। 2078 सालभरिमा नेपालबाट यो 100% हराउँछ। 2080बाट विश्वबाटै हराउँछ। यो जति तेस्रो लहर भने पनि जे भने पनि पहिला जति प्रभावशाली फर्स्टमा जति छैन, यो निष्क्रिय हुँदै गएको अवस्था छ।
हजुर
र विश्वभरमा अब भ्याक्सिन पनि पर्याप्त मात्रामा लगाइराखेको अवस्थाले गर्दा अब यो कोभिडबाट विश्व ब्रह्माण्ड अक्रान्त भएर यो आर्थिक अवस्था सबै डामाडोल हुने अवस्था अब हट्दै जान्छ। त्यही भएर जनताहरूले नयाँ ऊर्जाका साथ, नेपालीहरूले र विश्वका सबै मानिसहरूले नयाँ ऊर्जाका साथ आफ्ना कामहरू अगाडि बढाउँदै हुन्छ। यो 10 दिन 15 दिन एक हप्ता लकडाउन हुन सक्ने सम्भावना रहन्छ, तर पहिला जस्तो 1 महिना 1.5 महिना 2 महिना लकडाउन लगातार हुने सम्भावनाहरू अब छैनन्।
हजुर, भनेपछि यसमा चाहिँ लकडाउन तुरुन्तै हुने सम्भावना छ कि
छैन, अहिले तुरुन्तै हुने त छँदै छैन। यो साउनको 10-15 यता आउँदै हुँदै हुन्न, यो श्रावण 15 यता त हुँदै हुन्न।
त्यो बाहिर बजारमा एकदमै हल्ला छ? हजुर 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 हजुर
एक त अब अब ज्योतिषीय हिसाबले दोहोरो कुरो काठमाडौँको सिडिए कालीप्रसाद पराजुलीजी आदरणीय व्यक्तित्व, कुशल प्रशासक, मेरै साथी भएको नाताले पनि म जानकारीमा छु।
हजुर हजुर, भनेपछि अहिले नेपाली जनताहरू त्यति डराउनु पर्नेवाला छैन।
अहिले लकडाउन भर्खरै हुनेवाला सम्भावना छैन।
हजुर, आफ्नो अमूल्य समय दिनुभयो गुरु, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हजुरले भनेका धेरै कुराहरू पुग्दै आइरहेका छन् होइन, र धेरैभन्दा धेरै दर्शक महानुभावले पनि हजुरको मुखारबिन्दुबाट आफ्नो भाग्यफल हेराउन खोजिरहनु भएको अवस्था पनि छ।
हजुर हजुर
हामीलाई धेरै पटक फोन गरेर मनास्लु टेलिभिजनमा पनि हाम्रो निर्देशक सरलाई पनि धेरै पटक फोन आएको छ र मलाई पनि धेरै पटक फोन आएको छ।
हजुर हजुर
र यसको बारेमा अलिकति तपाईँले आफ्नो लोकेसनको बारेमा र कुन कुन समयमा अनि कस्ता कस्ता व्यक्तित्वहरूलाई कसरी समय दिनुहुन्छ भाग्यफल यो हेराउनको लागि होइन, यसको बारेमा छोटो जानकारी गराइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ।
हजुर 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 हजुर। सम्पूर्ण आदरणीय मेरा मित्रवर्गहरूलाई म जानकारी गराउन चाहन्छु। फेसबुकमा युवा ज्योतिष श्री हरिहर खरेल पेज लाइक गरेर हजुरहरू मसित कन्ट्याक्टमा आउन सक्नुहुन्छ। मेरो घर चाहिँ काठमाडौँ कोटेश्वर जडीबुटी भगवान कृपा मार्गमा भृगु ज्योतिष तथा हस्तरेखा विज्ञान केन्द्र। मेरो मोबाइल नम्बर 9851090545 मा डाइरेक्ट कल गरेर पनि सम्पर्क राख्न सक्नुहुनेछ। र मेरो युवा ज्योतिष श्री हरिहर खरेल ज्योतिष पेजमा फेसबुकमा लाइक गर्ने मित्रहरूले घरै बसेर पनि आफ्नो भाग्य भविष्य र विभिन्न स्वास्थ्य समस्याको बारेमा जानकारी लिन सक्नुहुनेछ। साथीहरूले सम्पर्क राख्न हुन अनुरोध गर्दछु।
हजुर, समय दिनुभयो, फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, हस् हस्, धन्यवाद राजकुमारजीलाई र आदरणीय सर मनबहादुर पुनजीलाई पनि।
अहिले हामी छुट्टिन्छौँ गुरु। हजुर, दर्शक महानुभावहरू, आजको हाम्रो यो बहस तपाईँलाई कस्तो लाग्यो?
हजुर,
पक्कै पनि रमाइलो अनि ज्ञानवर्धक रह्यो होला भन्ने हामीले अपेक्षा गऱ्यौँ र यतिन्जेल तपाईँले देश तथा विदेशबाट हरेक स्थानबाट हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी हामी समग्रमा सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्। हजुर नमस्कार।
हजुर राजकुमार सर, जय श्रीराम।
हजुर, हजुरको शुभ नाम?
नमस्कार, म प्रज्वल पद, म बसाइ थानकोट।
हजुर, यहाँ गुरुकोमा आइपुग्नु भएको छ यति बेला होइन?
म गुरुकोमा आएको धेरै भयो हजुर। हरिहर गुरुले भनेको अनुसार मेरो कामहरू अगाडि बढिरहेछ। उहाँले बोलेपछि रामबाण सरी काम बढेको छ, रोगहरू पनि सबै निको हुँदै गएको छ। उहाँले बोलेको अनुसार कुनै चिज नराम्रो भएको छैन। उहाँमा म एकदम आधा मनबाट भित्र कोटी कोटी नमस्कार गर्छु उहाँलाई। उहाँ मेरो गुरु।
हजुर
उहाँ नि धार्मिक व्यक्तित्व, समाजसेवी
म हजुरलाई र पुन सरलाई एकदम स्वागतम छ यहाँ आइदिसेर यतिरो टाइम हामीलाई दिइदिस्यो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, अनि प्रज्वल सर, हजुर आफ्नो भाग्यफल देखाउन आउनु भएको कि पहिला पनि आउनुहुन्थ्यो अहिले?
म पहिला पनि आउँथेँ, म भाग्यफल देखाउन आएँ, तर उहाँले भनेको अनुसार मेरो भाग्य अगाडि बढिरहेछ। यसमा मलाई पूर्ण विश्वास भएर म उहाँकोमा आएर यो दर्शन दिइरहेको हुन्छु।
हजुर, भनेपछि आज समय मिलाएर।
उहाँलाई समय मिलाएर म यहाँ थानकोटदेखि बिहान यहाँ
आइराख्नुहुन्छ, हप्तामा एकचोटि आउने, जलधारा गर्ने, पूजा गर्ने गर्नुहुन्छ।
हजुर
उहाँ समाजसेवी, एउटा धार्मिक व्यक्तित्व,
हजुर
हजुर हजुर
भगवानमा पूर्ण आस्तिक, एउटा ईश्वरीय शक्ति भएकै मान्छे हो।
हजुर, त्यही भएर म हजुरहरूलाई भेट भयो, यति समय दिस्यो मलाई धन्यवाद छ हजुरहरूलाई राजकुमार।
हजुर हजुर, भनेपछि हजुर पनि बिजनेस फिल्डमा सँगसँगै धार्मिक व्यक्तित्व हुनुहुन्छ होइन?
म हजुर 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 हजुर
हजुरको जीवनको पनि एकदमै शुभकामना दिन चाहन्छौँ।
व्यापारी प्लस धार्मिक व्यक्तित्व।
धन्यवाद राजकुमार सर।
संयोगले भेट भयो प्रज्वल सर, अहिले हामी बिदा हौँ है त।
हजुर हजुर, thank you हजुर, हस्, thank you हजुर, thank you Pun sir, हस्।
हस् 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 हस्।